जय मसीह। आज 28 अक्टोबर 2019, तदनुसार 11 कार्तिक 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धरौटी राखिएको पैसा फिर्ता लिनु। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 1:21 र 22 पाठ गर्नेछौँ। तर हामीलाई तिमीहरूसँग ख्रिस्टमा दरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। लेखक फेरि जोड दिनुहुन्छ, उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। दोस्रो कोरिन्थी 1:22। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। गर्मीको महिनाहरूमा जब स्कुल छुट्टी हुन्थ्यो, प्राय म हजुरबुवा र हजुरमुवासँग समय बिताउँथेँ। मलाई धेरै मनपर्ने सम्झनाहरूमध्ये फ्रिजबाट पेय पदार्थ निकाल्ने एउटा काम थियो। घरमा हामीसँग 2 लिटरको प्लास्टिक बोतल थियो, तर मेरो हजुरबुवा र हजुरमुवाको भने पुरानै फेसनका सिसाका बोतलहरू थिए। करिब सबै थोक एकपटक प्रयोग गरेपछि नष्ट गर्ने प्रचलनको बीचमा हुर्केको भएर होला प्राय म खाली बोतल फाल्ने गर्थेँ। एकपटक मेरी हजुरआमाले फोहोर फाल्ने बाल्टिनबाट बोतल झिक्नुभयो र त्यस बोतलमा लेखेको कुरातर्फ औँल्याउनुभयो, जसमा लेखेको थियो, जम्मा गरी छोडेको पैसा लिन फिर्ता दिनुहोला। उहाँले वर्णन गर्नुभयो कि जब उहाँले पेय पदार्थ सिसाको बोतलमा किन्नुहुन्थ्यो, उहाँले दामभन्दा अलि बढी तिर्नु परेको बताउनुभयो। तर जब उहाँले ती बोतलहरू फिर्ता दिनुहुन्थ्यो, त्यो पसलेले उहाँले धरौटी राखेको पैसा फिर्ता दिनुहुन्थ्यो। त्यो नीतिले ती बोतलहरू यत्तिकै फोहोर फाल्ने ठाउँमा फालिनुबाट जोगाउँथ्यो र पेय पदार्थ उत्पादन गर्ने कम्पनीको पैसा पनि बचाउँथ्यो। मानिस लगायत वस्तुहरू एकपटकको प्रयोगपछि फालिने यस्तो समयमा दोस्रो कोरिन्थी 1:22का यी वचनहरू सम्झिनु राम्रो हुन्छ। पावलले हामीलाई बताउँछन् कि परमेश्वरले हाम्रो हृदयमा बैना राखिदिनु भएको छ। त्यो बैना चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जो आउने असल कुराका प्रत्याभूति हुनुहुन्छ। परमेश्वरले हामीलाई छेउतिर धकेल्नु वा बिर्सनुहुन्न। हामी जतिसुकै खाली भए पनि परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ र हाम्रो भविष्यतर्फ हामीलाई निर्देशन गर्नुहुन्छ। हामी विश्वस्त हुन सक्छौँ कि जसरी अहिले हामी परमेश्वरको आत्मालाई जान्न सक्छौँ, त्यसरी नै हामी परमेश्वरको उपस्थितिमा सदा रहनेछौँ। आमेन। आजको विचार, परमेश्वरको आत्मा मेरो हृदयमा हुनु भनेको आउने राम्रा कुराहरूको स्मारक पनि हो। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई यो हेर्न सहायता गर्नुहोस् कि हामी सदैव तपाईँसँग रहनेछौँ भन्ने कुराको प्रत्याभूति दिन तपाईँले हाम्रो वास्ता गरेर हामीमा तपाईँको आत्मा दिनुभएको छ। येशूको नाउँमा आमेन। आजको लेखक ज्याक कार्डेन, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय पवित्र आत्मामा भरोसा गर्न सकौँ भनेर।